सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। के तपाईलाई थाहा छ हाम्रो पहिरन बाहिरी वस्त्र कस्तो हुनुपर्ने हो? बाइबलले हामीलाई स्पष्ट सिकाउँदछ। आजको संसारमा लुगा लगाउनु फेसन हो, तर बाइबल अनुसार लुगा लगाउनु चाहिँ परमेश्वरको गवाही र साक्षी दिनु हो। के तपाईँ यस्तो लुगा लगाउनुहुन्छ जसले परमेश्वरलाई प्रसन्न बनाउँदछ? हामी यस्तो संसारमा जिरहेका छौँ जसले बाहिरी सुन्दरतालाई निकै महत्त्व दिँदछ। तपाईँ मोबाइल हेर्नुहोस्, पत्र पत्रिका पढ्नुहोस् या कुनै पनि सामाजिक सञ्जाललाई हेर्नुहोस्, हरेक ठाउँमा त्यही शिक्षा हामी देख्छौँ। यस्तो पहिरिनुहोस्, यस्तो देखिनुहोस्। यदि तपाईँ समयसँगैको फेसनलाई अपनाउन सक्नु भएन भने कसैले पनि तपाईँलाई मान्ने छैनन्। यस्तै प्रकारका शिक्षाहरूले हामीलाई सोच्न र पहिरन बाध्य गराउँदछ, जुन संसारलाई निकै मन पर्दछ। तर आज हामी यस भिडियो मार्फत म तपाईँलाई बाइबलले सिकाउने सत्यलाई बताउन गइरहेको छु। यी सबै कुरा केवल शैतानको झुट मात्र हो प्रियहरू। हाम्रो पहिरनले हाम्रो पहिचानलाई दर्शाउँदैन र हाम्रो शरीर संसारले चाहे जस्तो प्रदर्शन गर्ने शरीर होइन। हामी त्यो आत्मा हौँ जसलाई प्रभु येशूले आफ्नो पवित्र रगत बगाई किन्नुभयो र संसारका अन्धकारदेखि अलग राख्नुभयो उहाँको महिमाको निम्ति। के तपाईँ विश्वास गर्नुहुन्छ हाम्रो बाहिरी लुगा लगाइले पनि हाम्रो आत्मिक स्थितिलाई देखाउँदछ? विशेष गरी आज हामी महिलाहरूले बाइबल अनुसार कस्तो पहिरन लगाउने विषयलाई हेर्नेछौँ। तर यो भिडियो हेर्दै गर्दा पुरुषहरूले पनि आफ्नो पहिरन कस्तो हुनुपर्ने हो बाइबलको वचनहरू हेर्दै गर्दा हामी थाहा गर्न सक्छौँ। आउनुहोस् पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 9 र 10 वचनलाई अध्ययन गर्दै आजको सन्देशलाई सुरु गर्नेछौँ। यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी श्रृङ्गार गरेर सुन, मोती र बहुमूल्य वस्तुहरू पहिरिएर होइन, तर असल कामद्वारा सुसज्जित होऊन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँदछ। प्रियहरू, आजको समयमा मात्र होइन, त्यो समयमा पनि बाहिरी पहिरनलाई मानिसहरू निकै महत्त्व दिँदथे र संसारले खोजे जस्तै आफ्नो बाहिरी सजावट त्यस समयका महिलाहरूले पनि गर्दथे, जसले पुरुषहरूलाई आकर्षण गर्ने गर्दथे र मानिसहरू व्यभिचारमा सजिलै फस्ने गर्दथे। यसै कारण यो वचनले महिलाहरूको पहिरन केवल बाहिरी सुन्दरता होइन, हृदयभित्रको शुद्धता र सेवा भाव देखाउने माध्यम हुनुपर्छ भन्ने शिक्षा दिँदछ। 1 कोरिन्थीको पुस्तक 11:5 वचन, तर शिर खुला राखेर प्रार्थना गर्ने अथवा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछे, किनकि यो तिनले आफ्नो केश खौरेको जस्तो हो। यो वचनले पवित्रता र आदरको संकेत स्वरूप टाउको ढाक्ने शिक्षालाई उल्लेख गर्दछ। प्रियहरू, परमेश्वरले हामीलाई केही यस्ता महत्त्वपूर्ण आज्ञा र नियमहरू दिनुभएको छ जसले हामीलाई उहाँको इच्छा अनुसार जिउनलाई सहायता गर्दछ। कतिपय मानिसहरू बाइबलमा दिइएको सजिलो र आफूलाई मनपर्ने शिक्षाहरूलाई मात्र आफ्नो जीवनमा अपनाउने गर्दछन्। तर जब जब परमेश्वरको वचनबाट केही पवित्रताको आज्ञाहरू आउँदछन् भने ती वचनहरूबाट मानिसहरू टाढा हुने प्रयास गर्दछन्। आज हामी हेर्दछौँ भने फेसन र ट्रेन्डको नाउँमा महिलाले पुरुषको पहिरन लगाउने र पुरुषले महिलाको वस्त्र लगाउने चलन आएको छ। तर वचनले भन्दछ, पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीले लाउने लुगा पनि पुरुषले लाउनु हुँदैन। यसो गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। यो वचनले हामीलाई लैङ्गिक पहिचान अनुसारको लुगा लगाउन सिकाउँदछ। के हामीले लगाइराखेको लुगा परमेश्वरलाई मनपर्छ?
के हामी परमेश्वरलाई मनपर्ने लुगा लगाउँछौँ? यी दिनहरूमा मानिसहरूमाझ देखावटी र झुटको आत्माले निकै ठुलो काम गरिरहेको छ। हृदयको अवस्थालाई ढाकेर बाहिरी वस्त्रमा मानिसहरू सजिरहेका छन्, तर परमेश्वर मानिसको हृदयलाई जान्नुहुन्छ। के हाम्रो हृदय परमेश्वरको वचनले सजिएको छ? पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 4 वचनले भन्दछ, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। यी वचनहरूले हाम्रो बाहिरी वस्त्रलाई पनि समेटेको छ। प्रियहरू, यस्ता कपडाहरू पनि मानिसहरू लगाइराखेका छन् जहाँ विभिन्न वाक्यहरू लेखिएका हुँदछन् अरू व्यक्तिहरूलाई आकर्षण गर्न। गाली, अश्लीलताले भरिएका चित्र र शब्दहरू, यी सबै कुरा अरू व्यक्तिहरूले टाढैबाट पढिरहेका हुँदछन्। के हामीले लगाएको पहिरनले मानिसहरूमा अश्लीलता र व्यभिचारका भावना उत्पन्न गराएको छ? हामीले विचार गर्न जरुरी छ। हाम्रो वस्त्रले मानिसहरूलाई परीक्षामा पार्न सक्दछ। हाम्रो पहिरनले कतै मानिसहरूमा अश्लीलताको उत्तेजना उत्पन्न त गरेको छैन? प्रभु येशूले भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई वा पुरुषलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। कतै हाम्रो पहिरनले मानिसहरूमा व्यभिचारको सोच विचार त ल्याएको छैन? किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। मेरो आँखाको सामुने कुनै नीच कुरा म राख्ने छैन। पथ भ्रष्ट भएकाहरूका कामलाई म घृणा गर्छु, तिनीहरू मसित टाँसिने छैनन्। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 वचनले भन्दछ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। के हामीलाई मनपर्ने पहिरनले परमेश्वरको महिमा हुँदछ? यो वचनले हामीलाई भन्दछ कि हाम्रो लवाई, खुवाई, हिँडाई यी सबैबाट परमेश्वरको महिमा हुनुपर्दछ। प्रियहरू, आजको यो वचनले जवानहरूमा निकै सङ्कट ल्याउन सक्दछ, तर यसको उपचार भजन सङ्ग्रहको पुस्तक 119को 9 वचनले दिँदछ। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। प्रियहरू, बाइबलले अश्लीलताको कुनै पनि रूप जस्तै बोली वचन, लबाई खोवाई, दृष्टि, सोच विचार र व्यवहारमा संलग्न नहुनु भनी बारम्बार चेतावनी दिँदछ। यसको साटो पवित्रता, शुद्धता र आत्मिक विचारहरूलाई आफ्नो जीवनमा लागू गर्न बताउँदछ। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ। आजको सन्देश कति अवस्थामा हामीलाई नराम्रो लाग्ला, तर परमेश्वरको सत्य वचन यही हो प्रियहरू, जसले हामीलाई उहाँको इच्छा अनुसारको जीवन जिउन सहायता गर्नेछ। आजको सन्देशलाई यहीँ राख्दै हामी बिदा हुन्छौँ। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।